ताजा तरकारी उत्पादनका लागि प्रसिद्ध धनकुटाको छथर जोरपाटी क्षेत्रका किसान बन्दाकोपीले भाउ नपाएपछि निराश बनेका छन्। निर्यातको मुख्य सिजन चलिरहेका बेला लागत नै नउठ्ने मूल्यमा बन्दाकोपी बेच्नु परेको उनीहरू सुनाउँछन्। जोरपाटी क्षेत्रका किसान अहिले 4 देखि अधिकतम प्रति किलो 11 रूपैयाँमा आफ्नो उत्पादन बेच्न बाध्य छन्।
130 बोरा 4 रुपियाँले बेच्यौँ। आज कति भने आज 40 बोरा चाहिँ 11 रुपियाँले अरे।
अनि यो सस्तो भयो कि ठिकै छ त दाम?
तपाईँलाई सस्तो भयो नि, सुलीको भाउ पनि उठेन, योचोटि त लगानी नै उठेन, पीडामा छौँ नि हामी योचोटि त।
विगतमा कसरी बिक्री गरेको थियो?
पहिला त 35ले नि बेच्ने गरेको थियो, 30ले नि बेच्ने गरेको थियो, अहिले त छैन।
यसपालि त 5 रुपियाँले।
भनेको धेरै सस्तो बेच्नु
6 पाकेट
सस्तो, यसपालि भावै थिएन।
अनि 4000 डिएपी युरिया अनि।
कुहिएर जाने भयो, नबेचेर के गर्नु।
मल बिउ, विषादी, खनजोत, गोडमेल र खेतालाको ज्याला जोड्दा 1 किलो बन्दाकोपी उत्पादन गर्न किसानलाई करिब 10 रुपैयाँ लागत पर्छ। तर उत्पादनले भाउ नपाउने विगतदेखिको समस्या अहिले पनि उस्तै छ। छथर जोरपाटी गाउँपालिकाले तरकारी उत्पादनमा किसानलाई सघाउँदै आए पनि बजारीकरण र निर्यातका क्षेत्रमा काम गर्न सकेको छैन।
प्रत्येक वर्ष 2 लाखका दरले आधुनिकीकरण गर्नका लागि जस्तै मिनी टेलर, स्प्रे, ट्याङ्की, कटर, बिउ, विषादी सम्पूर्ण कुराको आइटम एउटा मिनी पकेट जोनको हिसाबमा हामीले छथर जोरपाटी गाउँपालिकाले चलाउँदै आएको छ।
धनकुटाको करिब 1498 हेक्टर क्षेत्रफलमा भइरहेको खेतीबाट वार्षिक 2 करोड 80 लाख किलो बन्दाकोपी उत्पादन हुन्छ। बन्दाकोपी बिक्रीबाट धनकुटामा वार्षिक 30 करोड रुपियाँ भित्रने गरेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।